चर्चित पत्रकार ऋषि धमलालाई प्रेस काउन्सिलले स्पस्टीकरण सोधेको छ। केही दिन अगाडि जहाजभित्र उहाँले अमर्यादित क्रियाकलाप गरेको भन्दै ऋषि धमलालाई प्रेस काउन्सिलले स्पस्टीकरण सोधेको हो। प्रेस काउन्सिल नेपालले पत्रकार ऋषि धमलालाई 24 घण्टे स्पस्टीकरण सोधेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा नेपाल एयरलाइन्सको जहाजभित्र अमर्यादित र असभ्य क्रियाकलाप गरेको भन्दै काउन्सिलले प्राइम टाइम्स टेलिभिजनका पत्रकार ऋषि धमलालाई स्पस्टीकरण सोधेको हो। प्रधानमन्त्री देउवा भारत भ्रमण सकेर स्वदेश फर्कने क्रममा विमानभित्रै अनुमति बिना र विमानका कर्मचारीले दृश्य खिच्न तथा प्रधानमन्त्रीलाई भेट्न मिल्दैन भन्दा भन्दै पनि धमलाले जबरजस्ती दृश्य खिचेर सम्प्रेषण गरेको काउन्सिलले जनाएको छ। यसअघि नेपाल बार एसोसिएसनको अन्तर्क्रिया बैठकमा पनि धमला जबरजस्ती प्रवेश गरेको विषय पनि काउन्सिलले नोटिस गरिरहेको जनाएको छ। पत्रकार तथा सञ्चार माध्यमले सूचना सङ्कलन, सम्प्रेषण र सभ्य र शिष्ट रूपमा गर्नुपर्ने विषय स्मरण गराउँदै काउन्सिलले भनेको छ, सुरक्षा संवेदनशीलतालाई नजरअन्दाज गरी वायु सेवाका सम्बद्ध कर्मचारीले प्रसारण गर्न नमिल्ने भन्दा भन्दै पत्रकार तथा सञ्चार माध्यमले बलपूर्वक निषेध गरिएको क्षेत्रमा प्रवेश गरेको दृश्यसहितको प्रत्यक्ष प्रसारण के कति कारणले गर्नु परेको हो, त्यहाँबाट पटक पटक यस्तै गैर पेसागत क्रियाकलाप किन हुनु परेको हो भन्दै प्रेस काउन्सिलले पत्रकार धमलालाई स्पष्टीकरण सोधेको छ। अनि यता भने देशभर चुनावी चहल चलिरहेको बेला चुनावमा आफ्ना उम्मेदवारहरू को कति उठाउने भन्दै पार्टीहरू लागि परेका छन् र पार्टीका उच्च पदमा रहेका व्यक्तिहरू भने आफू चुनावको टिकट पाउनका लागि दौडधुप गरिरहेका बेला उता काठमाडौँमा भने उन्नत लोकतन्त्र पार्टीले नायक भुवन केसीलाई मेयरमा उठाउने योजना बनाएको छ। अभिनेता भुवन केसी काठमाडौँ महानगरपालिकाको मेयर पदमा उठ्ने भएका छन्। 2079 वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनमा उनी उन्नत लोकतन्त्र पार्टीबाट काठमाडौँ उपमहानगरपालिकाको मेयरमा उठ्ने भएका हुन्। स्वागत नेपाल अध्यक्ष रहेको पार्टीले काठमाडौँको मेयरमा भुवनलाई र उपमेयरमा रेशमा लामालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टीले मंगलबार बसेको केन्द्रीय कार्य समितिको बैठकले काठमाडौँ महानगरका लागि मेयर र उपमेयरको उम्मेद्वार टुङ्ग्याएको थियो। उन्नत लोकतन्त्र पार्टीको संवाद समितिले गरेको छलफलबाट केसीलाई परराष्ट्र विभागको विभागीय अध्यक्ष समेतको जिम्मेवारी दिइएको अध्यक्ष स्वागत नेपालले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। यससँगै 79 वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनका लागि उन्नत लोकतन्त्र पार्टीले भने मेयर र उपमेयरको टुङ्गो लगाएको छ। उता धादिङमा भने टिकटको विषयमा विवाद हुँदा काङ्ग्रेस कार्यकर्ताले आफ्नै गाउँपालिका अध्यक्षमाथि आक्रमण गरेका छन्। धादिङमा नेपाली काङ्ग्रेसबाट निर्वाचित गाउँपालिका अध्यक्षलाई आफ्नै पार्टीका कार्यकर्ताहरूले आक्रमण गरेका हुन्। वैशाखमा हुने स्थानीय चुनावको उम्मेद्वारबारे भएको छलफलमा विवाद हुँदा खनियावाज गाउँपालिकाका अध्यक्ष रणबहादुर तामाङमाथि मंगलबार बेलुकी आक्रमण भएको हो। काङ्ग्रेसका पूर्व क्षेत्रीय सभापति पार्खिन लगायतको समूहले गाउँपालिका अध्यक्ष तामाङमाथि आक्रमण गरेको आरोप लागेको छ। टिकटको विषयमा कुराकानी भइरहेको थियो, मैले पनि केही कुरा राख्दा आक्रमण गरेँ, उनले बताएका छन्। मलाई कचौराले हानेका हुन्, कुरा राख्दा आक्रमण होला भन्ने मैले सोचेकै थिएन। उनको अनुहारमा चोट लागेको छ। आक्रमणमा संलग्न रहेको आरोपमा प्रहरीले काङ्ग्रेसकै नेता पाखरिनलाई नियन्त्रणमा लिएको छ। आक्रमण गर्नेहरूलाई प्रहरीले पक्राउ गरिसकेको घटना सामान्य हो, गाउँपालिका अध्यक्ष तामाङले भने। घटना हुनुभन्दा पहिले पेस्तोल पड्केको दाबी समेत उनले गरेका छन्। यसबारे प्रहरी अनुसन्धान अगाडि बढाइएको छ। गाउँपालिका अध्यक्ष तामाङले आफू फेरि पनि पार्टीबाट उम्मेद्वार हुन चाहेको र कुरा राखेपछि विवाद भएको कुरा बताएका छन्। स्थानीय तह निर्वाचनको चुनाव नजिकिएसँगै पार्टी साँठासाँठ गर्ने क्रम पनि त्यत्तिकै चलिरहेको छ। हिजो एमाले प्रवेश गरेका बेनीघाट रोनाङ गाउँपालिकाका अध्यक्ष भने आज फेरि माओवादीमै फर्किएको कुरा भाइरल भएको छ। हिजो सोमबार नेकपा एमाले प्रवेश गरेका धादिङको बेनीघाट रोनाङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डिल्लाकोटी आज मङ्गलबार फेरि माओवादी केन्द्रमै फर्किनु भएको छ। हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट गएर एमालेमा प्रवेश गरेका डिल्लाकोटीले आज माओवादी अध्यक्ष प्रचण्डको निवास खुमलटार गएर माओवादीमै फर्किएको घोषणा गर्नुभएको छ। 2074 सालको चुनावमा माओवादीबाट चुनाव जितेका डिल्लाकोटीले आफूले आवेगमा एमाले प्रवेश गर्ने निर्णय लिएको तर आज पछुतो मान्दै निर्णय फिर्ता लिएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको बागमती प्रदेशका सदस्य समेत रहेका डिल्लाकोटीले आत्मआलोचनासहित अब फेरि माओवादीमै क्रियाशील हुने बताउनु भएको छ। आदरणीय दर्शक वृन्दहरू, तपाईलाई आजका यी समाचारहरू कस्ता लागेका छन्? आजका यी समाचारबारे तपाईले केही भन्न र लेख्न चाहनु भएको छ भने हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। साथै यस्ता नयाँ नयाँ अपडेटहरूका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजलाई यो खबरबाट बिदा हुन्छु। छिट्टै नयाँ खबर लिएर आउने बाचासहित अहिलेलाई पनि छुट्टिन्छौँ।